घातक आचरण मानिसहरू देखाउन थाले, त्यो चाहिँ रेपसँग जोडिएको छ। आजभोलि त कुकुर पनि जबरजस्ती गर्न हिचकिचाउँछन्, मान्छेहरू कसरी रेप गर्न उद्धत हुन्छन् त्यो कल्पना गर्दाखेरि पनि डर लाग्छ। सुदन गुरुङलाई गृहमन्त्री बनाइसके, उनी नेपाली नै होइनन् भनेर झगडा गर्थे। फेरि यस्तो गरियो भने चाहिँ असहिष्णुता हुन्छ। म बोलेसकेपछि बिचमै ट्वाक्क टोकिदियो एउटाले, आरआरको हो कि क्या हो भने मैले। यो चरित्र हेर्दाखेरि आरआरको जस्तो देखिन्छ। बिचमै बोल्ने, प्वाक्क टोक्ने, ठुलो बोल्ने, कराउने। अरण्यको जम्मा 7वटा मात्रै श्रीमती रहेछन् क्या उनका। मलाई निकै इन्ट्रेस्ट लाग्यो, 7वटा श्रीमती भने बुढो क्रान्तिकारी थियो कि क्या हो भने जस्तो लाग्यो।
डाक्टर सुरेन्द्र केसीज्यूलाई चिन्दै आएको छु र सङ्गत गर्दै आएको छु। पहिला खरे हुनुहुन्थ्यो, छङ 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 बग्नुहुन्थ्यो, बिचमा खोला आउनुभयो, अहिले अलिकता नदी हुनुभएको छ, समुद्र हुन त बाँकी नै छ।
डाक्टर सुरेन्द्र केसीज्यू,
राधेश्यामजीले खुसुक्क भनिहाल्नुभयो, सुरेन्द्र केसीलाई कलकत्तामा लगेर 3 महिना राख्नु पर्यो।
त्यहाँ गएर पनि नेपालभन्दा बाहिर छैनौँ जस्तो लाग्छ।
अघि हाम्रो गायकले भन्नुभयो नि, कलकत्तामा जाँदाखेरि नेपालीपनको अनुभूति हुन्छ। विश्वभरि कहीँ गए पनि यो अनुभूति हुन्छ, कहीँ गए पनि। जर्मनीमा जानुहोस् तपाईँ, यही हुन्छ। तपाईँ पारी पेरिसमा जानुहोस्, यही हुन्छ। ब्रसेल जानुहोस्, त्यही हुन्छ। अनि यो जन्जालको बारेमा एउटा अनुसन्धान गर्न पाए कस्तो हुन्थ्यो होला भन्ने पनि लाग्यो मलाई।
अहिले उहाँहरूसँग खासखुस गरेको, उहाँलाई लगेर 3 महिनासम्म राखिदिने, सलुवादेखि लिएर कलकत्तादेखि लिएर खडगपुरदेखि लिएर त्यो वरपर सबैमा राखिदिने र त्यहाँको इतिहास उहाँले 3 महिनामा तयार गरिदिनुपर्छ। मैले यो प्रस्ताव राखेको।
जति नेपालीहरू हामीहरू यहाँ छौँ, योभन्दा बढी नेपालीहरू अब यहाँभन्दा बाहिर छन्। त्यो कुरा म सेयर गर्न चाहन्छु। नेपाली विदेशमा चुकेको बिन्दु भनेको जहाँ नेपाली पुगे पनि नेपाली तरिकाले नै बाँच्न चाहन्छ अरे। मालपानी खानु परिहाल्ने, मालपानी खाएपछि झोक चल्छ कि क्या हो, ठुलो बोलिहाल्नु पर्ने। टोकियोका नेपालीहरूले एउटा कार्यक्रममा बियरको बोतल हानहान गरे भन्ने खबर पढेँ मैले। दिव्य गिरीजी मेरो पुरानो मित्र, उहाँ सञ्चालन गर्ने, म प्रमुख अतिथि हुने अवसर पाएँ। सभापति महोदय, कलकत्ताबाट पाल्नुभएका सबै मित्रहरू, मञ्चका अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सबै समुपस्थित दाजुभाइ दिदीबहिनी, पत्रकार बन्धुहरू, प्रथम त यो अवसरको लागि साहित्यिक पत्रकार सङ्घ सँगसँगै जरा फाउन्डेसन दुईटा संस्थाको तत्त्वावधान हो आज। उहाँहरूले जो मलाई यो प्रमुख अतिथिको मौका दिनुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। त्यसपछि जुन च्याङ्बाको चेतना विशेषाङ्क सम्झना प्रकाशित भयो, यस प्रकाशनको सफलताको शुभकामना र यसलाई विमोचन गर्ने अवसर दिनुभएकोमा कलकत्ताबाट आउनुभएका मित्रहरू सँगसँगै यो संस्था जुन चाहिँ जानकी माता नेपाली धार्मिक सङ्घ भन्ने परेको छ, यसका कतिपय कार्यक्रमहरूमा म आफै कलकत्तामा पनि सहभागी थिएँ। एकपल्ट कलकत्ता पुगेपछि कलकत्ताका साथीहरू परिवारका सदस्य जस्तो हुन पुगे र अघि गणेशजीले पनि भन्नुभयो, त्यस प्रकारका नेपालीहरू त्यहाँ मात्रै होइन विश्वभरि नै छौँ हामीहरू। कथा हाम्रा आफ्आफ्नै छन्, थाइल्यान्डमा, मलेसियामा, म्यानमारमा सर्वत्र नेपालीहरूको पहुँच छ। गएको वर्ष म चाइना पुगेको थिएँ। चाइना जाने बित्तिकै जुन त्यो सेतो पगोडा भन्छन् नि, सेतो पगोडा जुन चाहिँ अरनिको, सरी विनसँग त उताको अरनिको जो यताबाट ठुलो 82 जनाको दलबल लिएर जानुभएको भन्ने छ नि, त्यो ठाउँमा प्रसङ्गवश म पुगेँ। ट्याक्सीमा हिँडिरहेको थिएँ, त्यो जस्तो देखा पर्यो, यो त नेपाली जस्तो छ नि भनेपछि हो भन्ने कुरा भयो। अनि हामीहरू त्यहाँभित्र छिर्यौँ। त्यो यस्तो ठाउँ हो जहाँ चाहिँ नेपालीहरूलाई निःशुल्क प्रवेश पाइन्छ। त्यो हेरियो। त्यस बेला मैले थाहा पाएँ कि अरनिको चाहिँ जम्मा 7वटा मात्रै श्रीमती रहेछन् क्या उनका। मलाई निकै इन्ट्रेस्ट लाग्यो, 7वटा श्रीमती भने बुढो क्रान्तिकारी थियो कि क्या हो भने जस्तो लाग्यो एउटा। किन हाँस्नु? अर्को मलाई के इन्ट्रेस्ट भयो भने 7वटा भनेपछि त यसको त ठुलो एउटा जन्जाल होला त्यहाँ। अनि यो जन्जालको बारेमा एउटा अनुसन्धान गर्न पाए कस्तो हुन्थ्यो होला।
भन्ने पनि लाग्यो मलाई। त्यसपछि म गएको वर्ष युरोप पुगेको थिएँ। एकैचोटि 7वटा मुलुकको भ्रमण थियो मेरो त्यहाँ। धेरैजसो नेपालीहरूको घरमै मेरो बसोबासो बन्दोबस्त गरिएको थियो। ती गृहस्थीहरूको व्यक्तित्वमा र पारिवारिक बन्दोबस्तमा मैले देखेको एउटा महत्त्वपूर्ण पक्ष भनेको चाहिँ धार्मिकता नै थियो। हरेक घरमा पूजा कोठा हुने, हरेकले आफ्नो आस्था अनुसारका मूर्तिहरू, तस्बिरहरू यस्तो त्यहाँ राखेको हुने, सुगन्धित हुने, अनि तल बैठकमा चाहिँ टेलिभिजनको पर्दा बारेकाल खुला हुने, त्यसमा धेरैजसो युट्युबकै सामग्री प्रदर्शित हुने। म त परि नै हाल्ने। अघि म्याडमले पनि त्यहाँ भन्नुभयो, ए उहाँले पनि भन्नुभयो हामीहरू हेरिरहन्छौँ भन्ने खालको। त्यहाँ चाहिँ 24 घन्टा त्यो चलिरहँदो रहेछ। अघि गणेशजीले भन्नुभयो नि हाम्रो माया भनेको, त्यसरी हामी भाषाको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले, संस्कारको दृष्टिकोणले, मूल्य मान्यता र प्रथा परम्पराको दृष्टिकोणले पनि कलकत्ताकै कुरा गर्दाखेरि त्यहाँ एउटा पशुपतिको मन्दिर पनि होइन गणेशजी, बन्दैछ अहिले त्यो पशुपतिको एकदमै राम्रो ठाउँमा, फेरि त्यो कलकत्ताको एकदमै सघन ठाउँमा त्यो बनिराखेको, त्यसलाई पनि साथीहरूले देखाएका थिए। अनेकौँ नेपाली घरहरू ती पनि त्यत्तिकै प्रयत्नरत छन् त्यहाँ। त्यहाँ लन्डनको कुरा गर्दाखेरि चाहिँ जातीय आधारमा पनि त्यस्ता खालका सङ्घ संस्थाहरू, आस्थाका मन्दिरहरू, विहारहरू, चैत्यहरू, यस्तो पद्धति त्यहाँ पनि एकदम सघन, गुम्बाहरू यस्तो खालको, र पशुपतिनाथकै मन्दिर पनि त्यहाँ पनि नित्य पूजा हुने त्यस्तो पनि काहीँ पनि यो फ्रान्समा पनि छ यस्तो, र अन्यत्र पनि जति पनि नेपालीहरू पुगेका छन् सबै ठाउँमा यसको कुनै न कुनै रूपमा विषय प्रवेश छ। तर यसलाई कसरी संस्थागत गराउने, यो परिपाटीमा कसरी नेपालीपन भर्ने, त्यो चाहिँ अहिले पनि चुनौतीको विषय छ। धर्म आफै पनि त्यो चुनौतीभन्दा पर छैन, किनभने धर्म हुनु, धार्मिकता हुनु उत्तम कुरा हो, तर धर्मान्धता भयो भने त्यो कुरा बिग्रिन्छ। मैले देख्दाखेरि हरेक मान्छेमा धार्मिक भावना हुनुपर्छ, हरेक मान्छेमा, र कमोबेस हुन्छ पनि, कतिले देखाउँछन् कतिले लुकाउँछन्, तर त्यो धार्मिकताभित्र थोरै पनि धर्मान्धता हालियो भनेदेखि त्यो घातक हुन्छ, त्यो विषाक्त पनि हुन्छ, त्यो मानव सभ्यताको लागि डरलाग्दो पनि हुन्छ। यो मध्यपूर्वको लडाइँ भने पनि, हालैको लडाइँ भने पनि, हिजै मात्रै सम्पन्न भएको पश्चिम बङ्गालको निर्वाचन भने पनि त्यसका घातक प्रहारहरू चाहिँ ढाकामा देखा पर्न थालेका छन्। 7 दिन अगाडिका मैले अभिव्यक्तिहरूमा यो कुरा भन्न थालेका थिएँ, जुन किसिमको रुझान पश्चिम बङ्गालमा चुनावलाई लिएर देखा परेको छ, एकदम कुटकुटमा त्यहाँभित्र धर्म हाल्ने प्रयास गरेको देखिन्थ्यो। ममता ब्यानर्जी जसले 15 वर्ष त्यहाँको शासन गर्नुभयो, आज आएर उहाँको पहिचानको बारेमा मानिसहरू विवाद गर्न थाले। उनको नाम जो ममता चटर्जी परेको छ, वास्तवमा उनी ममता चटर्जी नै होइनन् भन्ने तहमा विवाद हुन थाल्यो। यहाँ पनि त्यस्तो कुरा गर्थे नि त, सुदन गुरुङलाई गृहमन्त्री बनाइसके, उनी नेपाली नै होइनन् भनेर झगडा गर्थे। फेरि यस्तो गरियो भने चाहिँ असहिष्णुता हुन्छ, यसले अप्रिय स्थिति पैदा गराउँछ। त्यो आलोकमा मैले भन्न थालेको थिएँ, अब यो यदि पश्चिम बङ्गालमा देखा पर्ने हो भने यसको असर ढाकामा व्यक्त हुन थाल्छ। अब नभन्दै त्यो देखा पर्न थाले पनि सकेको छ। ढाकाबाट हिन्दूहरू लखेटिनुपर्छ भन्ने कुरा आयो। अहिले फेरि सबभन्दा एउटा घातक आचरण मानिसहरू देखाउन थाले, त्यो चाहिँ रेपसँग जोडिएको छ। आजभोलि त कुकुर पनि जबरजस्ती गर्न हिचकिचाउँछन्, मान्छेहरू कसरी रेप गर्न उद्धत हुन्छन् त्यो कल्पना गर्दाखेरि पनि डर लाग्छ। त्यसको एउटा दण्ड कलकत्ताको निर्वाचनमा नि पश्चिम बङ्गालको निर्वाचनमा देखा पर्यो, जुन कलेजको एकजना महिला डाक्टरलाई रेपपछि हत्या गरिएको थियो, त्यसले नै आजको परिणाम ल्याइराखेको भन्ने छ। तिनी महिला थिइन् ममता चटर्जी, तर महिला चिकित्सकलाई नै कति विभत्स हुन सकेको मान्छे, रेप आफैमा अपराधजन्य डरलाग्दो अपराध, त्यसपछि हत्या, त्यो कल्पना गर्दाखेरि पनि मुटु काप्ने। तर यो सब मान्छेले आस्थाको आधारमा यदि गर्न थाल्यो भने त्यो धर्मको बदनामी हुन्छ। त्यसले गर्दा धर्मप्रति मानिसहरू विस्मृत हुन थाल्छन्, वितृष्णा पैदा हुन्छ उनीहरूलाई। धर्मलाई पनि आजको पिँढीसँग जोड्यो भने मात्रै त्यो धर्म वास्तवमा जीवन्त हुन सक्छ।
हाम्रा पूर्वजहरूले चाहिँ धर्मको बारेमा जे परिकल्पना गरेका थिए ती धार्मिक ग्रन्थहरूमा यदि हामीले प्रवेश गर्यौँ भने त्यो महाभारत भनौँ, त्यो रामायण भनौँ, त्यो वेद भनौँ, त्यो कुनै पनि ग्रन्थ भनौँ, ती ग्रन्थ हाम्रो इभन यहाँको भानुभक्तले लेखेको रामायणकै कुरा गर्यो भने पनि त्यो मात्रै यस्तो सामग्री हो जसले पहिलोपल्ट नेपालीलाई भाषिक रूपमा बाँध्ने काम गरेको थियो। हामीहरू यहाँ भाषालाई लिएर अनेक कुरा गर्छौँ, जातीयतालाई लिएर अनेक कुराहरू गर्छौँ, तर यसको इन्द्रेणीको वास्तविकता चाहिँ सिक्किममा देखा पर्छ, दार्जिलिङमा देखा पर्छ, भाग्सुमा देखा पर्छ, सिलिगुडीमा देखा पर्छ, बनारसमा देखा पर्छ, कलकत्तामा देखा पर्छ। वास्तवमा कलकत्ता, बनारस, दार्जिलिङ नेपाली भाषाको राजधानी हो भन्दै पनि हुन्छ। उनीहरूले कहिले पनि त्यहाँ जातिपाती कुरा गरेका छैनन् त्यो ठाउँमा। बरु हामीहरू यहाँ जातिपातीको कुरा गर्छौँ, किनभने उनीहरूलाई थाहा छ हाम्रो साझा नेपालीपनले नै हाम्रो अस्तित्वलाई सुनिश्चित गर्छ भनेर। त्यो उनीहरूलाई गहिरोसँग थाहा छ। त्यो भएन भने भर्खरमा म बारम्बार देखिरहेको हुन्छु गोलेको अभिव्यक्ति, दौरा सुरुवाल ढाकाको टोपी लगाएर नेपाली भाषाप्रतिको उनको अनुराग देख्दाखेरि मलाई यहाँ आँसु आउनु खोज्छ। हामीहरू नेपाली भाषा यो बाहुनको भाषा भन्नमा अगाडि बढ्छौँ, यो पोगा पण्डितहरूको धर्म भन्नमा हामीलाई रमाइलो लाग्छ। यो गऱ्यो भनेदेखि पन्थवाद विकास हुन्छ। पन्थवादले मानिस मानिस बिचमा विभाजन रेखा कोरिदिन्छ र विभाजन रेखाले मानिसको बिचमा द्वन्द्व पैदा गर्छ। त्यो मानव सभ्यताको लागि 21औं शताब्दीमा कमसेकम सुहाउने कुरा होइन। यो हिसाबले हामीले धार्मिक सङ्घ संस्थाहरूलाई प्रयोग गर्न सकेको खण्डमा त्यसले हामीलाई ठुलो बाटो दिन्छ, ठुलो विकल्प दिन्छ, बाँच्ने आधार जस्तो दिन्छ। अघि गणेशजीले भन्नुभयो भूकम्पको कुरा, कोरोनाको कुरा, बाढी पहिरोको कुरा, म यी कुराहरू मलाई नै थाहा छैन, किनभने त्यो कुरासँग म आफै जोडिएको छैन। धार्मिक प्रवृत्तिहरू कम छन् हाम्रो यहाँ, त्यसलाई हामीले जीवन्त बनाउन सकेका छैनौँ। उनीहरूले यसलाई चाहिँ जीवन्तता दिन सकेका छन्, किनभने त्यसले मात्रै उनीहरूको अस्तित्वलाई सुनिश्चित गर्छ। अघि हाम्रो गायकले भन्नुभयो नि, कलकत्तामा जाँदाखेरि नेपालीपनको अनुभूति हुन्छ। विश्वभरि कहीँ गए पनि यो अनुभूति हुन्छ, कहीँ गए पनि। जर्मनीमा जानुहोस् तपाईँ, यही हुन्छ। तपाईँ पेरिसमा जानुहोस्, यही हुन्छ। ब्रसेल जानुहोस्, त्यही हुन्छ। माथि लक्जमबर्ग 1 लाखभन्दा कम नेपालीहरू भएको मलाई लाग्छ विश्वमा अहिले कुनै पनि सहर छैन। कहीँ जानुहोस् तपाईँ, जति नेपालीहरू हामीहरू यहाँ छौँ योभन्दा बढी नेपालीहरू अब यहाँभन्दा बाहिर छन्। वैश्विक एउटा परिस्थितिले पनि यो किसिमको स्थिति ल्याइदिएको छ। यो स्थितिमा साझापनका बीच कसरी आफ्नो अस्तित्वको जगडा र बचाउ गर्न सक्ने र आफ्नो सभ्यता, संस्कृति, मूल्य मान्यता, प्रथा परम्परा र धर्मलाई त्यहाँको एउटा सामाजिकतासँग जोड्न सक्ने, यो नै आजको सबभन्दा प्रबल प्रश्न हो। म एम्स्टर्डममा थिएँ गएको वर्ष, त्यसपछि म हेगमा आइपुगेँ। हेगमा भुटानीहरूको एउटा सानो समूह रहेछ। भुटानी मित्रले नै उहाँले म तपाईँलाई यहाँ बोलाउन चाहन्छु, आउनुहुन्छ सर भन्नुभयो। किन नआउने, मलाई गाडी पठाउनुहोस्, कुन तुरुन्त आइहाल्छु भनेर भने। मेरो उता हेलसिङ्कीमा त्यो कार्यक्रम, त्यहाँबाट सिधै म एम्स्टर्डम आएँ, उहाँले गाडी पठाइदिनु भयो, हेगमा पुगेँ। त्यो प्रोफेसर एकदम भुटानी मूलको भन्नुहुन्थ्यो, तर झापाको जस्तो लाग्छ मलाई। कुनै प्रकारले भुटानीसँग उहाँको सम्बन्ध थियो, वैवाहिकता झापामा कायम भयो। त्यसपछि उहाँ एम्स्टर्डम हेग पुग्नुभयो। सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी रहेछ त्यहाँ, युरोपकै सबभन्दा राम्रो टेक्नोलोजी युनिभर्सिटी, त्यहाँ लेक्चरर हुनुहुन्थ्यो उहाँ। उहाँले मलाई एउटा कुरा भन्नुभयो, नेपाली विदेशमा चुकेको बिन्दु चाहिँ कहाँ हो, त्यो कुरा म सेयर गर्न चाहन्छु। नेपाली विदेशमा चुकेको बिन्दु भनेको जहाँ नेपाली पुगे पनि नेपाली तरिकाले नै बाँच्न चाहन्छ अरे। चुकेको बिन्दु भनेको त्यो हो। नेपाली जहाँ पुग्छ कसरी बाँच्ने त भन्दा स्थानीय समुदायहरूको संस्कार संस्कृतिका बीच आफ्नो संस्कार संस्कृतिलाई हिँडाउने परिपाटीमा चाहिँ नचुकेपछि मात्रै नेपालीहरू स्थानीयतासँग पनि एडजस्ट हुन सक्छन्, आफ्नो पनालाई पनि त्यहाँ उनीहरूले सम्प्रेषित गर्न सक्छन्। त्यसको समष्टिमा यदि नेपालीहरू बाँच्न सके भने त्यो उनीहरूको लागि सबभन्दा राम्रो हुन्छ भने मलाई त्यो कुरा हो कि जस्तो लाग्यो। तपाईँ ओसाकामा जानुहोस्, तपाईँ टोकियोमा जानुहोस्, तपाईँ बिर्मिङ्घम जानुहोस्, तपाईँ लन्डन जानुहोस्, तपाईँ जहीँ पनि जानुहोस्, नेपालीहरूले प्राय नेपालीपना छोड्दैनन्। त्यो भनेको अलिक ठुलो हल्ला गर्नुपर्ने, मालपानी खानुपर्ने, हाम्रो पना त्यो छ नि त, मालपानी खानु परिहाल्ने, मालपानी खाएपछि झोक चल्छ कि क्या हो, ठुलो बोलिहाल्नुपर्ने, अब सभा सम्मेलनमा ल्यान्ड्याङ भन्ने त भइ नै हाल्छ, त्यो अनुशासन पनि उल्लङ्घन गर्ने, यो चाहिँ नेपालीपनाको टिपिकल एउटा चालचलन जस्तो लाग्छ मलाई। यसलाई तोड्नुपर्छ भन्ने उहाँ भुटानी मित्रको सुझाव थियो। म यताबाट, म ओसाकाबाट अब क्या हो क्या हो फेरि पुगिन्छ कि पुगिँदैन थाहा छैन, बुलेट ट्रेन चढ्न मलाई मन थियो, फेरि चढ्न पाइने हो कि होइन, त्यताबाट जान्छु भन्दै मैले मलाई ओसाकाबाट टोकियो पठाइदिएँ। नेपाल पत्रकार सङ्घले मेरो लागि एउटा स्वागतको कार्यक्रम गर्यो। त्यहाँ म बोलेँ, बोलिसकेपछि बिचमै ट्वाक्क टोकिदियो एउटाले, युवा थियो भाइ, आरआरको हो कि क्या हो भने मैले, आरआरको हो भने मैले, किन र भन्यो, यो चरित्र हेर्दाखेरि आरआरको जस्तो देखिन्छ, यो बिचमै बोल्ने, प्वाक्क टोक्ने, ठुलो बोल्ने, कराउने, यो आरआरमा सुहाउँछ। कति भयो यहाँ आएको भने 4 वर्ष भयो अरे। म जम्मा एक हप्ता भयो, मैले जापानीहरूको चालचलन थाहा पाइहालेँ। त्यो भनेको के भने सुस्त बोल्ने, अर्कालाई डिस्टर्ब नगर्ने, हो हल्ला नगर्ने, यो हो जापान। मैले 7 दिनमा जापान चिनिसकेँ, तपाईँले 4 वर्षमा जापान चिन्नु भएन भने आरआरभन्दा यो अर्को हुनै सक्दैन। त्यसपछि म कुनै किसिम त्यो कार्यक्रमलाई सेटल गरियो, कुनै किसिमले सेटल गरियो। त्यसपछि म फर्केर यहाँ आएँ। हप्ता दिनपछि नै टोकियोका नेपालीहरूले एउटा कार्यक्रममा बियरको बोतल हानाहान गरे भन्ने खबर पढेँ मैले। यसबाट चाहिँ हामीले बच्नुपर्छ। त्योभन्दा पनि म यो अन्तिम हो, लामो भयो कि डर लाग्छ फेरि मलाई। कति भयो विषय? पछिल्लो पटक म चाहिँ टर्की पुगेको थिएँ। टर्की पुग्दाखेरि युद्धका गोलीका पर्राहरू चलिरहेका थिए, इरानबाट तर्केर त्यहाँ पुग्नुपर्छ भन्थे। 6 घन्टा र 7 घन्टामा पुग्ने त्यो बाटो 9 घन्टा पुगिसक्यो, जहाज ल्यान्ड गर्दैन, यस्तो किसिमको परिस्थिति थियो। तैपनि मौका मिल्यो, गइहाल्छु भनेर म गएँ। त्यहाँ गएपछि मैले दुईटा कुरा मात्रै म सेयर गर्छु, धेरै कुरा थिए, लामो भयो भने डरले दुईटा कुरा मात्रै म सेयर गर्छु। टर्की चाहिँ पार्ट अफ रोमन इम्पायर, त्यो मैले सुनेको थिएन, मैले विद्यार्थीहरूलाई पढाउने पनि गर्थेँ। रोमन इम्पायर विशाल थियो, बिफोर the क्राइस्टकै हिस्ट्री हो त्यो। तर रोमन इम्पायरको भूगोल कति थियो भन्ने कुरा मेरो दिमागमा भिजुअलाइज थिएन। त्यहाँ पुगेपछि मात्रै मैले थाहा पाएँ रोमन इम्पायर रोमबाट सुरु भयो, टर्की हुँदै मिडल इस्ट, इजिप्टसम्म विशाल रूपमा फैलिएको साम्राज्य नै रोमन साम्राज्य थियो। मैले नेपाल सम्झेँ, ओहो यो मितिमा म युनिभर्सिटीको लेक्चरर हुन पाएँ त यो ज्ञान पनि म विद्यार्थीहरूमा सेयर गर्ने थिएँ होला, कसरी पढाएँ होला मैले भन्ने लाग्यो क्या। रोमन साम्राज्य यस्तो थियो उस्तो थियो भनेर त पढाइयो, ठ्याक्कै कस्तो थियो त रोमन साम्राज्य। त्यसकारण यस खालका भ्रमणहरू पनि कमसेकम बौद्धिकहरूको लागि, अनुसन्धाताहरूको लागि भयो भने यो कलकत्तासँग पनि जोडिन्छ। राधेश्यामजीले अघि यहाँ खुसखुस गरिहाल्नुभयो, सुरेन्द्र केसीलाई जो हाम्रो गणेशजीले भन्नुभयो भने कति सामग्रीको भण्डार उहाँसँग छ। अब सामग्रीको भण्डार उहाँसँग छ, त्यो सामग्रीको भण्डार बजारमा नआउँदासम्म त्यो सामग्रीको औचित्य के पुष्टि हुने भयो र? राधेश्यामजीले खुसुक्क भनिहाल्नुभयो, सुरेन्द्र केसीलाई कलकत्तामा लगेर 3 महिना राख्नु पर्यो। त्यस्तो भयो भने त वास्तवमा गजब हुन्थ्यो होला 3 महिना भएदेखि। र टर्कीको अन्तिम कुरा चाहिँ के थियो भनेदेखि टर्की एउटा मुस्लिम कन्ट्री हो। टर्की एब्सोल्युट मुस्लिम धर्मावलम्बीहरू बसोबास गर्ने मुलुक चाहिँ टर्की हो। त्यो हिसाबले लामो दारी पालेको हुनुपर्ने, कपाल ढाकेको हुनुपर्ने, बुर्का लगाएको हुनुपर्ने मुस्लिम व्यक्तित्व त त्यो हो, जहाँसम्म मुस्लिम धर्मलाई हामीले बुझेका छौँ। तर टर्की, सिङ्गो टर्की घुम्दाखेरि त्यो प्रवृत्ति मैले काहीँ पनि देखिनँ। बुर्का लगाएको पनि छैन, माथि टाउको बाँधेको पनि छैन, दारी पालेको पनि छैन। म एउटा 29 तले माथि लामो घरमा म बस्थेँ, त्यसको अगाडिपट्टि एउटा मस्जिद थियो। त्यो मस्जिदमा जुन आउने आवाज हो अल्लाह अकबर भन्ने वालो, त्यो चाहिँ आउँथ्यो। तर साथीहरू के भन्थे भने त्यो मस्जिदमा एकजना मान्छे पनि जाँदैन। बरालजी सुन्नु है, धार्मिक परिवर्तन बदलाव आइसकेको छ। त्यो मन्दिरमै गएर मात्रै धर्म हुन्छ भन्ने कुरा आजको पुस्ताले बिर्सिसक्यो, उसलाई अर्को कुरा चाहिने भइसक्यो। र टर्कीको अन्तिम मैले सिकेको कुरा चाहिँ के थियो भने त्यहाँ पनि मसिनो बोल्ने। कोही पनि मान्छे ठुलो बोल्यो भने त्योभन्दा ठुलो घटना त्यहाँ केही पनि हुँदैन अरे। त्यस कारणले सभ्य हुने, शिष्ट हुने, मसिनो बोल्ने, अग्रजहरूलाई आदर गर्ने, इतिहासको पूजा गर्ने, नेपालीता र साझापनमा बाँच्ने हामीले कलकत्तालाई सिकाएको कुरा भनेको यही नै हो। शारदाको सम्पादक यहाँ हुनुहुन्छ, साहित्यिक पत्रकारको पनि कुरा छ, साहित्यिक पत्रकार सङ्घले नै कार्यक्रम आयोजना गरेको छ। विक्रम सम्वत 1992मा त होला शारदा, होइन, जुद्ध शमशेरको पालामा साहित्यिक पत्रकारिताको इतिहास त्यहाँबाट सुरु भएको। जेठो पत्रिका पनि त्यही नै थियो। त्यहाँदेखि यहाँसम्म हाम्रो अवस्था भने चाहिँ जेठो भए पनि त्यहीका त्यही छ। एउटा राधेश्याम लेकाली यता गर्नुहुन्छ उता गर्नुहुन्छ, साहित्यिक पत्रकारलाई चाहिँ पत्रकारको अलग वर्गमा राखिदिनु पर्यो, केही कुरा साहित्यिक पत्रकारहरूलाई पनि छुट्याउनु पर्यो। उहाँले भन्न थालेको मैले सुन्न थालेको पनि अहिले 20 वर्ष भइसक्यो। यति एउटा कुरा झकझक्याउन त हामीलाई 20 वर्ष लाग्छ भने उहाँले भने जस्तो कुरा हुन त मन लाग्छ, अर्को 100 वर्ष लाग्छ होला। अब हामी दुईजना बढीमा 20 वर्षका पाहुना होला। त्यसकारण पनि यस्ता किसिमका कार्यक्रमहरूको प्रयोग र प्रयोजन र अर्थ र यसको जुन सञ्जालको कुरा छ नि, बाहिर भित्रको सञ्जाल, हामीले एक ठाउँमा उभिएर यी चुनौतीहरूलाई सामना गर्न सक्दा यस्ता किसिमका फोरमहरूको सान्दर्भिकता र सार्थकता समेत पनि अझ बढेर जान्छ। म कलकत्ताका साथीहरूलाई यो हातेमालोको लागि, यो सहकार्यको लागि, यो आकाङ्क्षाको लागि, यो मित्र मिलनको लागि, सँगसँगै यो मित्रभावको लागि समेत पनि बधाई भन्न चाहन्छु, धन्य ज्ञापन गर्न चाहन्छु, कृतज्ञता पनि जाहेर गर्न चाहन्छु। किन यति भइसकेपछि हामीले नचाहे पनि विषय ग्लोबल भइसक्यो। सामाजिक सञ्जालले गर्दाखेरि यहाँ त साथीहरूको के थियो भने ग्याङ्स्टरिजम, पत्रकारहरूमा पनि गुट, साहित्यमा पनि गुट, जातिपातिमा पनि गुट, धर्ममा पनि गुट, गुटै गुट, गुटै गुटको मतलब हो फुट। राजनीतिमा पनि त्यही हुन्छ, मुलुकमा पनि त्यही हुन्छ, साहित्यमा पनि त्यही हुन्छ। त्यसलाई तोड्दै यदि हामीले लक्ष्य भेदन गर्न सकेको खण्डमा हाम्रो भविष्य उज्यालो छ। त्यो उज्यालो भविष्यतर्फ प्रवृत्त हुनको लागि यो कार्यक्रमले थोरै पनि योगदान गर्न सक्यो भने म राधेश्यामजी मार्फत सबै साथीहरूमा एकचोटि फेरि कृतज्ञता जाहेर गरेर फेरि एकपल्ट यो अवसरको लागि अझ मुख्य अतिथि भन्ने त ठुलै कुरो भइगयो नि, सबैमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र बिदा लिन्छु। नमस्ते।
यस कार्यक्रमका सभा प्रमुख अतिथिज्यू डाक्टर सुरेन्द्र केसीज्यू र यसमा आसीन विशिष्ट महानुभावहरू, दर्शक दीर्घायु बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूमा म गायक आनन्द कार्कीको नमस्कार। र यो सर्वप्रथम त गुन्जन श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले आज यस कार्यक्रममा जुन सम्झना किताबको विमोचनमा बोलाउनु भयो र म आभार व्यक्त पनि गर्न चाहन्छु जानकी हाम्रो यो कलकत्ताको जुन नेपाली सङ्घ जुन संस्था छ त्यसको चाहिँ म धेरै आभार व्यक्त गर्न चाहन्छु, किनभने म पनि त्यहाँ 7-8 महिना बसेँ कलकत्तामा गएर। मेरो वाइफको अलि भनौँ न त्यहाँ इलाजको लागि गएको उहाँको, सो त्यति बेला म एक्लै परेको थिएँ, तर कता कताबाट त्यो सङ्घ संस्थासित जोड्न गएँ र त्यसपछि उहाँहरूको जुन एउटा त्यो बेला चाहिँ कोभिडको समय पनि थियो, हरेक कुराले चाहिँ गाह्रो परेको बेलामा त्यो संस्थाले चाहिँ मलाई धेरै मद्दत गर्नुभयो र हरेक कुरामा चाहिँ उहाँले साथ दिनुभयो र म त्यस संस्था सङ्घको पनि म पनि अब आजीवन सदस्य पनि बनेको छु र धेरै नै खुसी लागेको छ कि त्यहाँ गएर हामी अलपत्र पर्छौँ कहिलेकाहीँ धेरै कुराले, तर त्यो सङ्घले गर्दाखेरिमा, त्यो संस्थाले गर्दाखेरिमा, त्यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्दाखेरिमा धेरै नेपालीहरूको हेल्प गर्नुभएको छ उहाँले र धेरै राम्रो राम्रो कामहरू पनि गर्नुभएको छ।
मलाई इमर्जेन्सी परेको बेलामा उहाँलाई पुरा लकडाउनको बेलामा उहाँहरूले चाहिँ मलाई एम्बुलेन्स पनि प्रोभाइड गर्नुभएको थियो र हस्पिटल जानको लागि। र म सधैँ उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। बिचमा उहाँहरूको कुनै सांस्कृतिक कार्यक्रमहरू भएको बेलामा पनि म यहीँबाट गएर पनि कार्यक्रमहरू पनि गर्ने दसैँको बेला थियो र धेरै राम्रो संस्था छ र हामी सबैजनाले गर्व गर्नुपर्छ कि नेपाल त्यहाँ गएर पनि नेपालभन्दा बाहिर छैनौँ जस्तो लाग्छ। त्यो किसिमको फिल, त्यस्तो बाहिर परदेशमा छौँ, कलकत्तामा छौँ, इन्डियामा छौँ भन्ने जुन एउटा एक प्रकारको धक, एउटा डर हुन्छ नि, त्यहाँ पुगिसकेपछि त्यस्तो केही पनि लाग्दैन। त्यो सबैजना एकदमै साथ सहयोगको लागि चाहिँ अगाडि एकदम तत्पर रहनुहुन्छ। यो मेरो छोटो अनुभव मैले सेयर गरेँ। Thank you so much.
आजको सभाका सभापति महोदय र प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू र विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू र काठमाडौँमा भएका साहित्यकार स्रष्टाज्यूहरू र अरू विभिन्न ठाउँबाट उपस्थित भइदिनुभएका हाम्रा लेखक, साहित्यकार, पत्रकार ज्यूहरू र लगायत महिला दिदीबहिनीहरू सम्पूर्णलाई म सम्झना लेखक र निर्देशकको तर्फबाट सम्पूर्ण सबैलाई शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज मेरो जीवनमा 40-41 वर्ष दुःख गरेर कलम चलाएर सामाजिक कार्य गरेर यस सम्झना पत्रिका 8औं अङ्कमा तपाईहरूको हातमा पुर्याउन सकेँ। यसको लागि हाम्रा साहित्यिक पत्रकार सङ्घ र जरा फाउन्डेसनका हाम्रा कृष्ण प्रसाईज्यू, राधेश्याम लेखालीज्यूलाई म मेरो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण उहाँले आज यस साइट जुराइदिनु भयो, यस काठमाडौँको उपत्यकामा आएर यसरी चाहिँ विमोचन गर्ने साइट जोडाइदिनु भयो, उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र कहिले पनि भुल्नु सक्दिनँ होला यो क्षणमा। विशेष गरेर भन्ने कुरोहरू केही पनि छैन, हाम्रा गिरिजीले पनि भनिदिइसक्नुभयो र अरू हाम्रा अरू साथीहरूले पनि भनिसकिदिनु भयो। र म भन्छु, कलकत्तामा 1977 71मा म कलकत्तामा गएको हुँ। 1971मा कलकत्तामा गएर कलकत्ता पुलिसमा जागिर खानु भाग्यमा जुरेको रहेछ। कलकत्तामा पुलिसमा जागिर खाएर लाठी, बन्दुक, ग्यास मात्रै नभएर मेरो मनमा चाहिँ लाग्यो हाम्रो जाति, भाषा, साहित्य, संस्कृतिलाई पनि माया लागेर विदेशमा कलकत्तामा गएर पनि यो गर्नुपर्छ भन्ने म त्यसको पछि पछि लागिरहेँ। 71 सालदेखिको आफ्नो जाति, भाषा, साहित्य, संस्कृति र आफ्नो राष्ट्रप्रति माया गरेर 41सम्म कलकत्ता पुलिसमा जागिर खाएर रिटायर भएँ 2012मा। भइसके पनि मेरो चाहिँ मुख्य लक्ष्य के थियो भने जाति, भाषा, साहित्य, संस्कृति र धर्म, सामाजिक कार्यहरूमा यसमा चाहिँ लगनशीलता भएर अरू साथीहरू विभिन्न कुरोहरू नाना प्रकारको जान्थे, म चाहिँ मेरो यही खोजीमा जान्थेँ। नभन्दै खोजी गर्दै गर्दै आउँदाखेरि हुँदो रहेछ, सकिँदो रहेछ भन्ने कुरो चाहिँ विश्वास मलाई अहिले रिटायर भएको टाइममा भइसकेपछि मलाई लाग्छ। म 73 वर्ष भइसकेँ, तब पनि मलाई सामाजिक कार्यहरू र धार्मिक कार्य विभिन्न कुरो चाहिँ गर्दाखेरि अझै पनि म 16 वर्षकै उमेर जस्तो मलाई लाग्छ मनमा चाहिँ। र कलकत्तामा धेरै नै सामाजिक संस्थाहरू छन्, तपाईहरुले प्रायःले थाहा भएकै कुरोहरू छन्, देख्नु भएकै पनि भएको छन्। कलकत्तामा संस्थाहरू जैन नभएको कोही पनि संस्थाहरू छैन होला। प्रायः सबै संस्थामा, चाहे धार्मिक होस्, चाहे राजनीतिक होस्, चाहे सामाजिक होस्, चाहे सांस्कृतिक होस्, विभिन्न सम्पूर्ण संस्थामा सदस्य बनेर सक्दो सेवा काम गरेर आइएको छ आजसम्म। त्यस्तै प्रकारले म अहिले कलकत्तामा मैले धेरै पुस्तक पत्र पनि लेखेको, पुस्तकहरू पनि लेखेको छु। 6-7 वटा पुस्तकहरू मैले प्रकाशित भइसकेको छ, लेखेको छु। तर म सबैकोमा चाहिँ भन्नु सक्दिनँ। म सम्झना एउटाको चाहिँ म तपाईहरुलाई म एउटा चाहिँ उसको दिन्छु, किनभने सम्झना तपाईहरुको हातमा भयो, तपाईहरुले निश्चय पढ्नुहुन्छ, देख्नुहुनेछ। सम्झना पत्रिकाको विषयमा चाहिँ म भन्दछु। सम्झना पत्रिका 1977मा यो जानकी माता धार्मिक नेपाली सेवा सङ्घ स्थापित गरेका हौँ। यो गरिसकेपछि कसरी त्यति बेरको जमाना 1980को जमानामा कसरी चाहिँ यो के अरे संस्था जो श्री जानकी माता नेपाली धार्मिक सङ्घ स्थापित भयो भन्ने कुरोहरू तपाईहरुलाई मैले सम्पूर्ण त्यो ऐतिहासिक कुराहरू मैले च्याङ्बाको चेतनाबाट चाहिँ प्रस्टाइदिएको छु। च्याङ्बाको चेतना हेर्नुहोस्, यो नाटक त्यति बेरको समयमा श्री जानकी माता नेपाली धार्मिक सङ्घ कसरी गठित गरेको रहेछ, कसरी स्थापित गरेको रहेछ, त्यति बेरको समयमा श्री सत्यनारायण पूजा लगाएर अनि चाहिँ के अरे पूजा लगाएर चाहिँ गठित गरे चाहिँ योजना गरिएको रहेछ। अनि मभन्दा साथीहरू, केही साथीहरू त्यति बेला कलकत्तामा थुप्रा मानिसहरू थिए, नेपालीहरू थिए। कलकत्ता र नेपालको चाहिँ भनौँ भने बिजनेसको लागि, व्यापारको लागि, के अरे पढ्नुको लागि, घुम्नुको लागि, धर्मको लागि विभिन्न कुरो चाहिँ कलकत्ता र यहाँ चाहिँ जस्तै अहिले काठमाडौँ भएको छ, विभिन्न के अरे ठाउँबाट काठमाडौँ भएको छ, त्यस्तै नै कलकत्ता थियो त्यति बेला रहेछ। त्यसले जाँदा विभिन्न मानिसहरू बस्ने, त्यहाँ विभिन्न जाने, अनिखेर चाहिँ यस जम्मा भए, दुई चारजना जम्मा भए, अनिखेर लु यता त गरौँ, लु सत्यनारायण पूजा लगाऊँ, त्यहाँबाट अनिखेर चाहिँ लु भन्ने चाहिँ स्थिति त्यहाँ चाहिँ भएछ। सत्यनारायण पूजा लगाउने भनिसकेपछि त्यहाँबाट अनिखेर हामी दुई चारजना साथीहरू जम्मा भयौँ। जम्मा भइसकेपछि ल लगाउँ, कसरी लगाउने भन्ने कुरोहरू भयो। त्यति बेर लगाउँदाखेरिको चाहिँ तपाईँहरूले यो के अरे नाटक हेरेपछि थाहा हुन्छ। यहाँ हेर्नुहोस्, गठित कसरी गरेको रहेछ, कसरी नामकरण गरेको रहेछ, त्यस के अरे जानकी मातालाई कसरी गठित गरेको छ भन्ने कुरोहरू यसमा तपाईँहरूले पढेपछि निश्चय नै थाहा पाउनुहुनेछ। यो प्रकारले चाहिँ जहाँ जुन लेखिएको छ, जुन गरिएको छ त्यो सही, कोही पनि यताउता छैन। के अरे जस्तो थियो, जस्तो स्थापित गर्यो त्यही प्रकारले चाहिँ यो नाटक मैले स्थापित लेखेको हुँ। नाटक लेखेर त्यहाँबाट अनि वही साथीहरूलाई नि के अरे रिहर्सल गराएर, त्यहाँबाट चाहिँ अभिनय गर्नु लगाएर, विभिन्न कुरो चाहिँ गर्नु लगाएर अनिखेर चाहिँ च्याङ्बाको चेतना भन्ने चाहिँ के अरे शीर्षक राखेर 80 सालमै त्यहाँ यही जानकी माता सम्पूर्ण साथीहरूलाई लिएर अनिखेर चाहिँ त्यहाँ के अरे त्यो नाटक सुरुवात गरेर देखाएको हो, मञ्च गरिएको हो। त्यो गरिसकेपछि त्यहाँबाट अनि आज मैले भन्नु चाहेको चाहिँ के भने त्यसो गरी चाहिँ सुरु गरेको 48 वर्ष भइसक्यो, स्थापित भएको 77 सालदेखि अहिले 68 भइसक्यो। त्यति बेरदेखि आजसम्म चाहिँ यो त्यो जानकी माता त्यसरी हामीले स्थापित गरेको जानकी माता संस्थालाई आज चाहिँ कुन रूपमा पुग्यो भनेर चाहिँ यहाँ 2026 सालसम्म चाहिँ यहाँ उल्लेखनीय गरिएको छ। भनेको मतलब चाहिँ त्यस्तो गरी चाहिँ सुरुवात गरेको त्यो संस्था आज यहाँसम्म चाहिँ आइपुगेको छ भन्ने कुरो तपाईँहरूले यो हेरेपछि सम्पूर्ण थाहा पाउनुहुनेछ।
त्यति बेला त्यस्तो थियो, अहिले चाहिँ कहाँ कसो गर्यो भन्ने कुरो चाहिँ सम्पूर्णले चाहिँ तपाईँहरूले यो च्याङ्बाको चेतना नाटक हेरेपछि थाहा पाउनुहुनेछ। र कति दुःख गरेर कति के गरेर विभिन्न कुरो गरेर चाहिँ आजसम्म यहाँसम्म आइपुग्यो भन्ने कुरो तपाईँहरूले पनि उ भइसकेको छ। दोस्रो कुरो, जानकी माता नेपाली धार्मिक सेवा सङ्घ यस्तो संस्था धेरै नै छन्। उहाँ सामाजिक, धार्मिक, साहित्यिक र राजनीतिक संस्था विभिन्न कुरो छ। तर म भन्दैछु खालि जानकी माताको मात्रै म कुरो गर्दैछु आज चाहिँ है तपाईँहरूमाथि, किनभने यसको चाहिँ इतिहास चाहिँ यहाँ लेखिएको छ, यो मात्रै, अरू पनि छ। दुर्गा पूजा गर्छौँ, मौलो निकाल्छौँ, त्यो पनि के अरे विभिन्न कुरो गर्छौँ, भानु जयन्ती गर्छौँ, बिहानी निकाल्छौँ, त्यहाँबाट अरू पनि विभिन्न कुरोहरू निकाल्छौँ। म त्यतातिर गइरहिनँ, म शुद्ध जानकी माताको मात्रै तपाईँहरूलाई भनेर म सुनाउँछु। कारण के हो भने तपाईँहरूले पनि अलिकति यसो लेखिदिएर अरू तपाईँहरू चाहिँ पत्रकारहरूले पनि यसो गरिदिनु भयो भने अनिखेर चाहिँ हाम्रा जानकी माता नेपाली धार्मिक सेवा सङ्घका सदस्यहरू जति छौँ उहाँहरूलाई पनि अलि हौसला हुन्छ र विभिन्न कुरो गरेर चाहिँ अझै काम गर्नु चाहिँ बलियो हुन्छौँ भन्ने कुरो चाहिँ यो म यसो गरेर राखेको के अरे लागि म सम्झना गर्दैछु। र अनि यसले हामीले जब 77 सालमा सुरु गऱ्यौँ सत्यनारायण पूजा लगाएर 3 जना 4 जना मान्छे बसेर चाहिँ 11 नम्बर गोपाल च्याचरी कलकत्तामा उहाँ स्टार्ट गरेर चाहिँ गर्दै जाँदाखेरि अनि 78 सालमा लेखेर 79 सालमा नाटक लेखेर उस गरेर विभिन्न कुरो चाहिँ गरेर चाहिँ यहाँसम्म आइपुगेका छौँ। त्यति बेर त्यहाँ मान्छे धेरै नै थियौँ, विभिन्न कुरो थियो। अहिले त मान्छेहरू हामी घटिसक्यौँ, कम भइसक्यौँ, विभिन्न कुरो छैन। संस्थाहरूलाई पनि अहिले त्यति बेरको जमानामा 40, 41, 42वटा संस्था थियो, सम्पूर्ण संस्था, चाहे नेपालको चाहे उहीँको होस् चाहे दार्जिलिङको होस्। 3 प्रकारको के अरे व्यक्तिहरू हामी कलकत्तामा छौँ, यो पनि जानिराख्नुहोस्। 3 प्रकारको व्यक्तिहरू हामी कलकत्तामा छौँ। एक, हामीहरू आउनु जानु गरेर चाहिँ जागिर खानु आज गरेर चाहिँ आउनु जानु गर्छौँ। दोस्रा, जो उहाँ गएर बस्यो उहीँ जागिरी खायो, उहीँ नै बसाइ भयो, फर्केर आएन, फेरि आफ्नो घरमा फर्केन, उहीँ बसाएको दोस्रोमा त्यही भए। तेस्रा भए हामी जमिनसँगै गएका, जस्तै दार्जिलिङ, सिक्किम, उहाँहरू त जमिनसँगै गएको नि। 3 प्रकारका हामी नेपालीहरू चाहिँ कलकत्तामा छौँ। तर यो सबैलाई सँगालेर हामी एक भएर बसेर चाहिँ जानकी माता अझसम्म अँगालेर चाहिँ हामीहरू आएको छौँ भन्ने कुरो चाहिँ थाहा भइहाल्यो। त्यति मात्रै नभएर के अरे जानकी माताले जस्तै जन्मथलो हाम्रो नेपाल भयो भने कर्मथलो हामीले इन्डियालाई कलकत्तालाई मान्छौँ, किनभने रोटी रोटी त उहाँबाट दिएको छ नि त। हामी यहाँ आउँछौँ, विभिन्न कुरो यहाँ माया लाग्छ, विभिन्न कुरो गर्छौँ, तर उहाँ पनि के अरे हामीलाई पनि फेरि उहाँ के अरे उता दिएको छ नि हामीलाई, के अरे खाने बाटो त व्यवस्था त उहाँ भारतले गरिदिएको छ नि। त्यसको लागि उहाँलाई पनि के अरे कर्मथलो मान्ने, यो जन्मथलो यो भयो। त्यसले गर्दामा हामीहरूले गर्ने कुरोहरू, हामीहरू चाहिँ यो सेवा गर्ने कुरोहरू चाहिँ विभिन्न कुरो जसलाई पनि परे पनि सेवा, मानिसहरूलाई जस्तै भए पनि हामीले सेवा गरेर चाहिँ कार्यहरू गर्नुपर्छ भनेर चाहिँ जानकी माता नेपाली धार्मिक सङ्घ हर प्रकारको चाहिँ हर किसिमकोलाई चाहिँ जोसुकै होस्, चाहे नेपालको होस्, चाहे भारतको होस्, चाहे बङ्गाली होस्, चाहे हिन्दुस्तानी होस्, विभिन्न कुरो सबैलाई स्वत जस्तै गङ्गाको पानी छ हामी उभाएर लिएर आउँछौँ, त्यस्तै प्रकारले चाहिँ शुद्ध एकदम विशुद्ध भएर चाहिँ जानकी माता नेपाली चाहिँ आजसम्म यहाँसम्म आएको कुरोहरू चाहिँ तपाईँहरूलाई उल्लेखनीय गराउन चाहन्छु। र त्यति मात्रै नभएर नेपालमा जस्तै भवितव्य पर्दाखेरि कलकत्तामा इन्डियामा त हुन्छ विभिन्न कुरो छँदैछ, उहाँ सेवा गर्ने विभिन्न कुरो छ। तर नेपालमा जब 45 सालमा भुइँचला गयो, तपाईँहरूलाई थाहा होला, भक्तपुर धेरै भत्केर गयो, विभिन्न अरू विभिन्न कुरो छ 45 सालमा। त्यति बेर पनि हामीहरूले आफ्नो पकेटबाट जति चन्दा दिनु सक्छौँ त्यति बेर 45 सालमा पनि त्यो चन्दा दिएर चाहिँ हामीले यहाँ पठाएको छौँ। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होला साथी, त्यति बेर उहाँको के चाहिँ यसमा हामीले पठाएको थियौँ।
45मा मरिचमा।
भन्दा जो छ अघि त्यहाँबाट अनि अर्को दोस्रो कुरो के हो, त्यति बेर गरेको थियो। त्यहाँबाट अलि पछि थाहा भयो तपाईँहरूलाई निश्चय नै बाढ आएर तराई एकदम डुबाउ भयो। कति सालमा त्यो नि ख्याल भएन अघि, बाढ आएर तराई एकदम डुबान भयो। त्यहाँबाट पनि त्यति बेर पनि सम्पूर्ण के अरे हामीहरू चाहिँ उहाँबाट सक्दो सेवा कति के गर्नु सक्छौँ भनेर चाहिँ हामीले के सेवा गरेर उठाएर चाहिँ हामीले तराईमा पनि पठाइदियौँ। अर्को कुरो त्यहाँ भयो। र अर्को कुरो के हो भने जब मेलम्चीमा थाहा छ, मेलम्चीमा पहिरो गरेर विभिन्न कुरो विशाल भयो। मेलम्चीमा त्यतिखेरको बेला पनि हामीले सम्पूर्ण सङ्ग्रह गरेर विभिन्न कुरो चाहिँ 4 लाख कति रुपियाँ हामीले ल्याएर चाहिँ यिनी यो डालै जसरी परमा ल्याएर हामीले चाहिँ के अरे अनुदान उहाँहरूलाई दिउँ, यहाँ के अरे दिउँ, के अरे उहाँ पुऱ्याइदिनुहुन्छ भनेर हामी जानै भन्ने प्रत्ययमा आएको थियौँ। हामी कति टिमहरू आएको थियौँ, तर उहाँ बाटो नभएको जानु सकेनौँ। अनिखेर राधेश्यामजी उहाँहरूले भन्नुभयो होइन यहीँ बोलाइदिन्छु भनेर सबै यहाँ सम्पर्क गराइदिएर यहाँ चाहिँ हामीले चाहिँ 4 लाख रुपियाँ होला के अरे अनुदान हामीले चाहिँ बनाइदियौँ। अर्को कुरो, जब याद छ तपाईँलाई 72 सालमा भुइँचालो गएर विभिन्न कुरो तबाह भयो, तपाईँलाई सबैलाई थाहै छ। त्यति बेर जब भइसकेपछि हर व्यक्तिहरूबाट के अरे चन्दा उठाएर उहाँ सबैले जति दिनु सक्ने दिउँ, नसक्ने विभिन्न कुरोहरू गरेर चन्दा उठाएर कहाँ कहाँ हो विभिन्न कुरो चाहिँ संस्थाका सबै हाम्रा जानकी माता नेपाली धार्मिक सेवा सङ्घका सम्पूर्ण परिवारहरू सदस्यहरू लागेर चन्दा उठाएर विभिन्न कुरो सङ्ग्रह गरेर कतिवटा चाहिँ ट्रक यहाँ गोर्खामा के अरे गोर्खामा पठायौँ, 2-3 ट्रक होला गोर्खामा पठायौँ। त्यहाँबाट के अरे ऊ छ भने यो के अरे रामेछापमा बहुत ऊ छ भनेर त्यहाँ रामेछाप पनि 2 ट्रक हो कि के लिएर चाहिँ सामानहरू लिएर हाम्रा यो गाउँहरू चाहिँ आउनु लिएर आयौँ। यस्तो यस्तो प्रकारले चाहिँ यो जति बेला यस्तो प्रकारले सहयोग गरेर हामी आइरहेका छौँ। तर हामी उहाँ भए तापनि हाम्रो मन दिल बिन विभिन्न कुरोहरू तपाईँहरू जस्तो यहाँ हुनुहुन्छ त्यस्तै नै हामीलाई यहाँ छ र माया लाग्छ। त्यसले गर्दामा यहाँ मात्रै होइन, अनि उहाँ पनि जब यहाँ भुइँचालो गएर त्यस्तो भयो, त्यही परमा उहाँ फेरि कलकत्तामा तोफान आएर वेस्ट बङ्गाल पुरा एकदम डुबाएर के अरे डुबाएर विभिन्न कुरोहरू भयो। त्यहाँबाट फेरि वेस्ट बङ्गाललाई पनि हामीहरूले विभिन्न कुरो चाहिँ गरेर के अरे चन्दाहरू दिएर विभिन्न कुरो चाहिँ लगेर चाहिँ उहाँ हामीले यो वेस्ट बङ्गाल सरकारलाई पनि के अरे डोनेसन दियौँ। र अनि कोरोनाको कुरो विषयमा गर्दाखेरि तपाईँहरूलाई निश्चय थाहा भएको कुरोहरू हो। कोरोनामा सबै कोही बाहिर निस्किँदैन कोही मानिसहरू, तर जानकी माता नेपाली धार्मिक सेवा सङ्घका सम्पूर्ण परिवारहरू एक एक लिएर खाना बनाउँदै विभिन्न कुरो लिएर विभिन्न हस्पिटलमा विभिन्न मानिसहरूले खानु नभएको ठाउँमा विभिन्न मानिसहरूले चाहिँ ऊ नगरेको ठाउँमा चाहिँ खाना लिएर बाँटेर चाहिँ विभिन्न कुरोहरू गरे। कारण किन सुविधा भयो भने वेस्ट बङ्गाल सरकारले एम्बुलेन्स हामीलाई एम्बुलेन्स दिएको थियो। काम देखेर गरिएको कुरोहरू सबै देखेर चाहिँ खुसी भएर उहाँको चाहिँ उसले एम्बुलेन्स दिनुभयो। त्यो एम्बुलेन्स लिएर एम्बुलेन्स त खाना विभिन्न ठाउँमा लिएर बाँड्नु चाहिँ हामीलाई केही असुविधा भएन। त्यो सम्पूर्ण गरेर चाहिँ श्री जानकी माता नेपालीहरू विभिन्न हस्पिटलमा विभिन्न खानु नपाउने जग्गाहरूमा चाहिँ लिएर खाना वितरण गरेर चाहिँ वितरण गरेको कुरो अझै छ। र ब्लडको एकदम आवश्यक भयो, ब्लडको नपाएर विभिन्न मान्छेलाई ब्लड छैन लु भनेर नि के अरे पुरा के अरे जानकी माता संस्थाका प्रतिनिधिहरू मानिसहरू हस्पिटलमा के अरे उसमै गएर ब्लड ब्याङ्कमै गएर ब्लड दिएर अनि त्यो ब्लड लिएर पनि सम्पूर्ण कुराहरू गर्यो। अनि यति मात्रै नभएर 2003 सालदेखिको के अरे प्रत्येक वर्ष हामीले ब्लड दिने गरेको छन्। आजसम्म 2003 देखि आजसम्म कति हजार कति मानिसहरूले चाहिँ ब्लड दिएर चाहिँ सञ्चालन कार्य सेवा गरिरहेका छन्। यो प्रकारले सेवा गरिरहेका छौँ। र अनि यही कुरोहरू लिएर सम्पूर्ण कामहरू लिएर भारत सरकार वहीँ वेस्ट बङ्गाल सरकारले त हेऱ्यो हेऱ्यो, नेपाल सरकारले पनि यो काम हेरेर अनिखेर चाहिँ हामीलाई ल 2023 सालमा यस्तो कामहरू गर्नेछ तिमीहरूले भनेर चाहिँ हाम्रा के अरे राजदूत दिल्ली के नाम शङ्कर शर्मा होइन, शङ्कर शर्मा राजदूत हुनुहुँदो रहेछ। उहाँले अनिखेर महावाणिज्य दूतलाई भन्नुभएछ जानकी माताले त्यस्तो कामहरू गर्दो रहेछ, त्यहाँ चाहिँ यसो गर तिनीहरूलाई एउटा के अरे यो पञ्चेबाजा नौमते पञ्चेबाजा दिनुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएछ। तुरन्त भनेर चाहिँ अनिखेर हाम्रा के अरे जानकी माताको सभापतिलाई कन्सुलेटले भन्नुभएछ। कन्सुलेट भनिसकेपछि अनिखेर लु उहाँले चाहिँ निवेदन एउटा दिनु, हामी पञ्चेबाजाको नौमते पञ्चेबाजा दिन्छौँ भनेर चाहिँ भनिसकेपछि 2023 सालमा त्यहाँबाट अनिखेर चाहिँ पञ्चेबाजा दिएर चाहिँ अहिले विभिन्न कुरो चाहिँ उहाँ धर्मराज प्रधानजीले भनिसक्नुभयो कि त्यही प्रकारले चाहिँ अहिले गुन्जिरहेको छ नेपाली पञ्चेबाजा इन्डियामा विभिन्न कुरो चाहिँ गरेर त्यस्तो प्रकारले भइरहेको छ। यो प्रकारले चाहिँ उहाँदेखि 2013 साल त्यस गरेर चाहिँ सत्यनारायण पूजा लगाएर सुरुवात त्यो 77 सालमा गरेको अहिले 2026 सालसम्म आउँदाखेरि यो प्रकार चाहिँ परेर तपाईँहरूको सामान्य श्री श्री जानकी माता नेपाली धार्मिक सङ्घ यहाँसम्म आइपुगेको छौँ। यो मात्रै नभएर अरू संस्थाहरू विभिन्न संस्थाहरूसँग जडित भएर के अरे विभिन्न कार्यहरू हामी गरेर आइरहेका छौँ। र अनि त्यसले गर्दामा पत्रिका निकालेर चाहिँ सुरुवातदेखिको आजसम्मको पत्रिका तपाईँहरूको हातमा छ। निश्चय नै तपाईँहरूले याद गरिदिनु होला। जानकी माता कलकत्तामा छ। परिआएको बेला बिमारीहरू, विभिन्न बिमारीहरू हुँदाखेरि पनि विभिन्न हस्पिटल लगेर देखाइदिने, के अरे पुर्याइदिने, उहाँहरूलाई चाहिँ ब्लड नपुगे दिने र केही असुविधा केही पऱ्यो भने व्यवस्था गरिदिने, बस्ने व्यवस्था गर्ने विभिन्न कुरोहरू चाहिँ सबै कुरोहरू कार्यक्रम गरिरहेको छ। र धार्मिकतिर भनौँ, धार्मिकतिरको पनि तपाईँहरू गङ्गासागर 1990 सालमा गठित गरेर विभिन्न गङ्गासागरमा स्थापित गरेर चाहिँ स्थापित गरेको गङ्गासागरमा चाहिँ 6 दिन 7 दिनसम्म चाहिँ इमर्जेन्सी हस्पिटल चाहिँ गङ्गासागरमा क्याम्पमा लगाइन्छ, बाबुघाट भन्ने ठाउँमा कलकत्तामा। त्यहाँ सम्पूर्ण हाम्रो नेपाली जातिलाई मात्र होइन, विभिन्न सबै जातिको लागि सेवा कार्यहरू गरेर त्यो कार्यहरू गर्दै आइरहेका छौँ। यही भेदम प्रकारले अरू कति कामहरू सेवा कार्य गरेर आएका छौँ। यति भन्दै तपाईँहरूको माझ आज जुन कुरोहरू अलिकति गरिएको कुरोहरू चाहिँ तपाईँहरूको माथि पस्किन पाएँ, म निश्चय नै तपाईँहरूले सुनिदिनु भयो र निश्चय नै तपाईँहरूले यो कुरोहरूलाई लेखकहरूले पनि यसो लेखेर प्रचार केही गरिदिनु होला र पत्रकारहरूले पनि निश्चय नै तपाईँहरूले पनि यसो देखाएर विभिन्न गरिदिनु होला। त्यति गरिदिनु भयो भने के हुन्छ भने हामीहरूको के अरे रहेका सदस्यहरू अलिक खुसी, विभिन्न कुरो हुने चाहिँ अझ हौसला बढ्छ होला भन्ने चाहिँ यति भन्दै अरू धेरै कुरो त कति छ भनेर यो त एउटा जानकीको मात्रै मैले भने, यसमा विभिन्न कुरो चाहिँ साहित्यिक अति अलगै छ, संस्कृति अलगै छ, धार्मिक अलगै छ, विभिन्न कुरोहरू छ, यो पाठ अलगै छ। तर सम्पूर्ण पाठ 1971 सालदेखिको 2012 सालसम्म जोइन गरेर विभिन्न सङ्ग्रह गरिराखेको छु। यो चाहिँ एक पाठ मात्रै तपाईँहरूलाई सोधाएँ, अरू विभिन्न कुरो छ। र साहित्यिकतिर चाहिँ 1912देखि 2012सम्म 100 वर्षको कलकत्ताबाट निस्किएको चाहिँ पत्र पत्रिकाको चाहिँ तपाईँहरूलाई कोही आवश्यकता परेछ भने आउनुहोस्, मसँग सम्पर्क गर्नुहोस्, मसँग सम्पर्क गर्नुहोस्। यहाँ के अरे राधेश्याम लेखाजी हुनुहुन्छ, उहाँहरू के हुनुहुन्छ, जानकी माता यसो गर्नुहुन्छ। 1912देखि कलकत्ताबाट कुन कुन पत्र पत्रिका र एउटा ह्यान्डबिलसम्म पनि निक्लिएको कुरोहरू 1912देखि 2026सम्मको सम्पूर्ण सङ्ग्रह मसँग छ। तपाईँहरूलाई चाहिँ देखाउन सक्छु, दिनु सक्छु, विभिन्न कुरो गर्न सक्छु भन्ने चाहिँ यति भन्दै तपाईँहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छ, धन्यवाद छ है।
दिव्य गिरी राम्रो कवि मात्र होइनन्, राम्रो सङ्गठन चलाउन सक्ने व्यक्तित्व पनि हुन्। उहाँ र म मात्रै झन्डै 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 आधा दर्जन संस्थामा जोडिएका छौँ। म हार्दिक धन्यवाद ज्ञापन गर्छु यति सुन्दर कार्यक्रम सञ्चालन गर्नुभएकोमा। आज एउटा फेरि विशेष दिन रह्यो। गएको हप्ता मात्र कलकत्ताबाटै आउनुभएका 16 जना बाङ्ग्ला भाषाका सर्जकहरूलाई जरा फाउन्डेसन र साहित्यिक पत्रकार सङ्घले संयुक्त रूपमा विशेष एउटा कार्यक्रम गरेर स्वागत र सम्मान गरेको थियो। आज फेरि कलकत्ताबाटै आउनुभएका मित्रहरूलाई स्वागत गर्दै र त्यहाँबाट प्रकाशित हुने सम्झना नामक च्याङ्बाको चेतना विशेषाङ्क साहित्यिक पत्रिकाको सार्वजनिक समारोहमा हामी छौँ र उहाँहरू आइदिनु भएको छ। यसको लागि म सर्वप्रथम हार्दिक स्वागत गर्छु। मैले 30को दशकदेखि प्राडा डाक्टर सुरेन्द्र केसीज्यूलाई चिन्दै आएको छु र सङ्गत गर्दै आएको छु। पहिला खरे हुनुहुन्थ्यो, छङ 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 बग्नुहुन्थ्यो, बिचमा खोला आउनुभयो, अहिले अलिकता नदी हुनुभएको छ, समुद्र हुन त बाँकी नै छ। होइन, मैले ठोकेको होइन, यो कस्तो भने उहाँको जुन त्यो अभिव्यक्ति छ नि, त्यो युवाले जुन बोल्थ्यो त्यो झरनाबाट झरेको जस्तो विद्यार्थी काल या त्यति बेलाको 40को दशकभन्दा अगाडिको कुरा गर्दैछु, त्यो जोस जाँगर जुन अर्कै थियो। त्यसपछि खोला भइसकेपछि थोरै अलिक फरक आयो र अहिले नदी हुनुहुन्छ। नदी भएपछि त ठुलो चिज भयो नि त, उहाँसँग त हामी जति पनि लिन सक्छौँ र त्यो लिनुपर्छ भनेर मैले अहिले उहाँहरूसँग खासखुस गरेको।
उहाँलाई लगेर 3 महिनासम्म राखिदिने, सलुवादेखि लिएर कलकत्तादेखि लिएर खडगपुरदेखि लिएर त्यो वरपर सबैमा राखिदिने र त्यहाँको इतिहास उहाँले 3 महिनामा तयार गरिदिनुपर्छ। मैले यो प्रस्ताव राखेको र आजका हाम्रा प्रमुख अतिथिज्यू पनि हुनुहुन्छ। मैले हार्दिक स्वागत र धन्यवाद पनि ज्ञापन गरेँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो। साँच्चै भने एउटा फोनको भरमा आउनुहुन्छ सधैँ, हिजो मात्र खबर गरेको आज आइदिनु भयो, धन्यवाद। र मैले थोरै पहिला जरा फाउन्डेसनको बारेमा एक लाइन दुई लाइन मात्रै, म धेरै टाइम लिन्न। जरा फाउन्डेसन विक्रमसम्म 2046 सालमा स्थापना भएको हो र 72मा यसले नेपाल सरकारमा पञ्जीकृत भएर विधिवत रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कार्यक्रमहरू गर्दै आएको छ। विद्यार्थीहरूको छात्रवृत्तिदेखि लिएर पुरस्कार र सम्मानदेखि लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय गोष्ठी र सङ्गोष्ठी जस्ता कार्यक्रमहरू पनि सम्पन्न गर्दै आएको छ। कहिले बङ्गलादेश, कहिले कहाँ, कोरिया, कहिले कहाँ, यो सबै गर्दै आएछ। र यसका अध्यक्ष कृष्ण परसाई त्यहाँ हुनुहुन्छ, अलिकति अप्ठ्यारो मान्नुहुन्छ यता आउन, लुकेर बस्नु भएको छ, उहाँ हुनुहुन्छ। र ल जे होस्, यो संस्थालाई उहाँले गतिशील तुल्याउनु भएको छ र आज यो संयुक्त रूपमा कार्यक्रम भएको हो। र साहित्यिक पत्रकार सङ्घको बारेमा मैले धेरै भनिरहनु पर्दैन। 53 वर्ष अहिलेमा पुरा गरेर 54 वर्षमा अब यो साउन 29 गते पुरा गर्छ 54 वर्ष पनि। र नेपाली भाषा, साहित्य, कला, संस्कृति र साहित्यिक पत्रकारिताको उन्नयन र विकासको लागि यसले योगदान गर्दै आएको छ। र त्योभन्दा पनि साहित्यिक पत्रकार सङ्घले मौलिक कार्यक्रमहरू सुरु गरेको थियो, जस्तो स्रष्टाहरूलाई रथारोहण गर्ने यसैले सुरु गरेको थियो, साहित्यिक वनभोज यसैले सुरु गरेको थियो, कविता यात्रा देश दर्शन लेखक कविहरूलाई गराउनुपर्छ भनेर यसैले सुरु गरेको थियो। धेरैवटा यस्ता मौलिक र कथा दिवसमा त 38 सालदेखि अहिलेसम्म हामीले निरन्तर त्यो कार्यक्रम गर्दै आइरहेका छौँ। यहाँले मैनाली कथा पुरस्कार सुन्नुभएको होला, व्यथित काव्य पुरस्कार सुन्नुभएको होला, भवानी साहित्यिक पत्रकारिता सुन्नुभएको होला। यस्ता थुप्रै पुरस्कारहरू पनि यसले सञ्चालन गर्दै आइरहेको छ। र अहिले यसका सदस्यहरू संसारभरि छन् र आज हामी जरा फाउन्डेसन र हामीले यो मिलेर यो कार्यक्रम आज आयोजना गऱ्यौँ। त्यसो त उहाँहरूले 72मा पनि झन्डै पचासौँ लाखको राहतहरू बाँड्नु भएको थियो। भीम सरहरू यहीँ हुनुहुन्छ, उहाँ र उहाँको छोराको त्यति बेला आगमन पनि भएको थियो। र अघिल्लोचोटिको उमा पनि पुरानो अर्को डालो पूर्वी गेट अगाडि छ, त्यहाँ मेलम्चीको लागि हामी जान सक्ने अवस्था थिएन। त्यति बेला नि 5 लाखभन्दा बढीको उहाँहरूले राहत सामग्रीहरू मेयरलाई बोलाएर र के बस्नेत त्यहाँको सांसद उहाँलाई समेत बोलाएर, मोहन बस्नेतलाई समेत बोलाएर त्यो कार्यक्रम सम्पन्न गरिरहेको थियो। यी सबै थियो। र यसरी उहाँले नेपालको घाउमा मलमपट्टि पनि गर्दै आउनु भएको छ पटक पटक। त्योदेखि बाहेक पनि अघि कुरा आयो होइन, गङ्गा सागरमा जुन उहाँले गर्नुहुन्छ त्यो एउटा बेग्लै कुरो छ। त्योदेखि बाहेक पनि उहाँले गर्नुभएको अर्को सबभन्दा ठुलो कुरो भनेको त्यहाँको समाजसेवा हो। उहाँहरूले त्यहाँ कति 9 एकड कति हो भूमि, 11 कट्ठा, 11 कट्ठा जमिनमा अहिले पशुपतिको मन्दिर निर्माण हुँदैछ। त्यहाँ चाहिँ भवन बन्नेवाला छ। म कैयौँचोटि जाँदाखेरि पनि उहाँहरूको साधारण सभामा पनि मैले भाग लिएको छु र उहाँहरू यति उत्साहित हुनुहुन्छ कि त्यहाँ नेपालीहरूलाई सबैलाई सङ्गठित गरेर एउटा राम्रो भवन बनाएर त्यो मार्फत चाहिँ अझ गतिविधि गरौँ भन्ने उहाँहरूको छ। मैले हाम्रा गुरु हुन त मेरा मित्र क्लासमेट पनि हुनुहुन्छ तर म गुरु भन्छु धर्मराज बरालज्यूलाई, उहाँकै सल्लाहमा 2013मा चाहिँ अहिले झन्डै 14 वर्ष भयो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यहाँ हामीले शाखा खोल्यौँ गणेश सरकै अध्यक्षतामा र थुप्रै कार्यक्रमहरू भयो। र 13मा उहाँले खोलेको त्यो संस्थाले थुप्रै पुरस्कार सम्मान आदि इत्यादि साहित्यिक कार्यक्रम गतिविधिहरू पनि गर्दै आउनु भएको छ। र त्योदेखि बाहेक 67 सालमा मैले इलाममा अन्तर्राष्ट्रिय साहित्य महोत्सवको आयोजना गरेको थिएँ।
र सभामुख तत्कालीन सभामुख सुभाष चन्द्र नेमाङलाई त्यहाँ लगिएको थियो र त्यति बेला नारायण होमागाईज्यूलाई मैले आमन्त्रण गरेका थिएँ र नारायण होमागाईज्यूले अब म कलकत्ता फर्केपछि यस्तै कार्यक्रम गर्छु भनेर भन्नुभएको थियो र साँच्चै उहाँले हरेक वर्ष अन्तर्राष्ट्रिय स्तरको सम्मेलन गर्नुहुन्छ। र त्योदेखि बाहेक पनि उहाँले सलुवामा जुन गतिविधि गर्नुभएको छ त्यति बेला त्यो पुरस्कार एउटा थियो नि हाम्रो सलुवाबाट राखेको लैनसिंह बाङदेल पुरस्कार, लैनसिंह बाङदेल पुरस्कार जुन थियो पहिलोचोटि राजनारायणलाई प्रदान गर्नुभएको थियो, तर यहाँ नाम छुटेको रहेछ। त्यसै वर्ष मलाई पनि उहाँले सम्मान गर्नुभएको थियो, त्यो चाहिँ यहाँ छुटेको रहेछ, मैले हेरेँ अहिले होइन। र त्यो पहिलो कार्यक्रम थियो। म खडगपुरमा त्यहाँ बङ्गालीहरूले इन्टरनेसनल बुक फेयर गर्दाखेरि अमेरिकादेखि बङ्गलादेशदेखि लिएर धेरै देशबाट आमन्त्रित हुनुहुन्थ्यो। म पनि नेपालबाट गएको थिएँ र 80वटा त बुक स्टल थियो। त्यो 80वटा बुक स्टल भनेको फेरि ठुल्ठुलो मान्छेहरूले बोराका बोरा बोकेर त्यहाँ किताबहरू लिएर गएका थिए, अन्तर्राष्ट्रिय स्तरको भव्य थियो। र त्यही छेउमा खडगपुरकै छेउमा त्यहाँ खडगपुरभित्र त आइटीको अन्तर्राष्ट्रिय एउटा कलेजै रहेछ, टप टप विद्यार्थीहरू विश्वभरिका पढ्दो रहेछन्। र त्यसैको छेउमा सलुवा रहेछ। त्यो सलुवामा हाम्रो सचिव हुनुहुन्छ विकास कार्की, उहाँहरू सबै त्यहीँ बस्नुहुँदो रहेछ। र त्यो सलुवामा विशेष कार्यक्रम भएको थियो र सलुवा एउटा अहिले हब बनेको छ र त्यो अहिले जुन मैले पुरस्कारको कुरा गरेँ त्यसको पनि केन्द्रबिन्दु त्यही थियो। र त्योभन्दा पनि अहिले उहाँले जुन सांस्कृतिक हिसाबमा गतिविधि गर्न खोजिरहनु भएको छ त्यो सांस्कृतिक गतिविधि भनेको साहित्यिक पत्रिका निकाल्नेदेखि लिएर त्यहाँबाट थुप्रै पत्रिका निक्लिन्छ। अहिले मैले नाम भनिनँ यहाँ, यसमा पनि धेरै छ, यसमा छुटेको पनि छ, अझ प्रभात बिहानी यो सबै थुप्रै छ होइन। अब यतिका धेरै त्यहाँबाट पत्रिका निक्लिन्छ, सांस्कृतिक कार्यक्रम त्यति नै हुन्छ, साहित्यिक कार्यक्रम त्यति नै हुन्छ, सामाजिक काम त्यति नै हुन्छ। यतिका गतिविधि गरेको चाहिँ समाचारमा शून्य छ। त्यस कारणले मैले देखेको त्यहाँको समाचार सम्प्रेषणको लागि एउटा टिम काठमाडौँमा एउटा टिम त्यहाँ बनाएर त्यो किसिमको एउटा आधार, किन अहिले त विश्व त एउटा साँघुरो एउटा कोठा भइसकेको छ। विज्ञानको चमत्कारपूर्ण प्रविधिले अहिले त हामी त यहाँले अहिले संसारभरि यहाँले खिचिरहेको त गइरहेछ नि त। त्यसले गर्दाखेरि त्यो स्थितिमा यहाँले गर्नुभएको दोहोरो त्यो समाचार सम्प्रेषण भयो भने त त्यो विश्वभरि जान्छ। र त्योभन्दा पनि उहाँहरूमा त्यहाँ एकता छ, त्यहाँ बङ्गाली र नेपालीहरूको बिचमा बडो एकता छ। हामीले नै कैयौँचोटि कार्यक्रम गर्दाखेरि त्यहाँ सत्यप्रकाश तिवारी हुनुहुन्छ, जसले भानुभक्त र तुलसीदासलाई तुलना गरेर किताबै लेख्नु भएको छ। रामायणको दुवैजनाले उल्था गरेका हुन् र त्यो किताबै लेख्नु भएको छ। र सत्यप्रकाश तिवारीजीलाई मैले बेलायतमा म अध्यक्ष भएको बेलामा उहाँलाई विशेष सम्मान एउटा अभिनन्दन हामीले राखेका थियौँ, तर उहाँ जान सक्नु भएन र पछि उहाँलाई काठमाडौँ बोलाएर हामीले त्यो सम्मान दिएका थियौँ। त्यसरी एउटा कलकत्तामा पनि विशिष्ट मैले भने यस्तै अहिले हामीले सिलगढीमा एउटा चाहिँ के गरेका छौँ भन्दा सिलगढी लिटरेरी सोसाइटी भन्ने छ। त्यसमा चाहिँ बङ्गाली, बिहारी, हिन्दी भनौँ न, अनि त्यसपछि नेपाली, पन्जाबी, मारवाडी सबैलाई एकै ठाउँ राखेर त्यो एउटा संस्था निर्माण गरिएछ। म त्यसको सल्लाहकार छु। र त्यसमा के छ भने हरेकले आफ्नो आफ्नो भाषाको सांस्कृतिक कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, काव्य वाचन प्रस्तुत गर्नुहुन्छ या अन्य जे जे प्रस्तुति हो त्यो आफ्नो आफ्नो भाषामा गर्नुहुन्छ। त्यो एउटा समाजलाई एउटै ठाउँमा राख्नलाई त्यसले गर्दा द्वन्द्व हुँदैन, हाम्रोमा एउटा सामाजिक एउटा सद्भाव बढ्छ भनेर हामीले त्यो हिसाबले त्यसरी एउटा सुरु गरेका छौँ। र त्यो खाले कलकत्तामा पनि गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। अहिले त्यो संस्थामा कलकत्ताका धेरै मान्छेहरू पनि जोडिनु भएको छ। केही महिना अगाडि मात्र हामीले सिलगढीमा गरेका थियौँ र कलकत्ताबाट केही नभए 30 देखि 40 जना आउनु भएको थियो र त्यति छ। र एउटा कलकत्ता भनेको फेरि एउटा सांस्कृतिक सहर पनि हो, ब्रिटिसहरूले बनाइदिएको आधुनिक सहर पनि हो। अहिले त्यहाँको पार्कहरू हेर्नुहुन्छ भने त्यहाँको त्यो अन्य सुविधाहरू, बाटोघाटोको अवस्थाहरू हेर्नुहुन्छ भने त्यो ब्रिटिसहरूले नबनाइदिएको भए सायद त्यो कलकत्ताको नाममा पनि मैले आएँ ब्रिटिसहरूको नाम लिँदा एउटा ब्रिटिस त्यहाँ गएको रहेछ, मलाई थाहा छैन है भीम सर, अनि त्यहाँ एउटा के के काटेर राखेको रहेछ, अनि उसले चाहिँ ठाउँको नाम सोधेको, त्यहाँको बङ्गालीले चाहिँ के बुझेछ भने यो कहिले काटेको भनेर सोधेको होला नि, कलकाटा भन्ने छ।
अनि त्यो कलकत्तालाई अनि कोलकाता अहिले त भयो, कलकत्ता पहिला हुन्थ्यो होइन। र एउटा त्यो भनेको फेरि त्यो उहाँहरू यस्तो राम्रो व्यवसाय गर्नुभएको छ। मलाई एकचोटि दुईचोटि जाँदा मलाई श्रीमतीलाई लगिदिनुहोस् न भनेर यहाँ झुम्का दिनुभयो क्या है। म त अप्ठ्यारो पनि लाग्यो, सुनको देखियो होइन, लैजाउँ कि नलैजाउँ भने होइन। अनि पछि होइन त्यो त उहाँहरूले त्यो रोल गोल्ड के भन्दो रहेछ नि अहिले नक्कली सुन होइन, त्यसको रहेछ। अनि मैले पनि श्रीमतीलाई ल्याएर झुक्काएँ एकछिन त। जस आफ्नो आफ्नो पेसा गरेर बस्नु भएको छ, इज्जत साथ बस्नु भएको छ, कसैको दलाली गर्नु भएको छैन, त्यो स्वाभिमानका साथ बस्नु भएको छ। र उहाँले त्यहाँ बसेर पनि नेपाली भाषाको सेवा गरिरहनु भएको छ, नेपाली संस्कृतिको सेवा गरिरहनु भएको छ, नेपाली समाजलाई जीवन्त तुल्याइरहनु भएको छ। त्यस्तो व्यक्तित्वलाई म चाहिँ हार्दिक अभिनन्दन पनि गर्छु होइन। यहाँहरूको जुन योगदान छ त्यसको सम्मान पनि गर्छु। र त्योभन्दा पनि कलकत्तामा बस्ने नेपालीहरूले जुन नेपाल अर्को त्यहाँ बनाउनु भएको छ, त्यो अर्को नेपाल त्यहाँ सिङ्गो नेपाल छ र त्यो नेपालले यो नेपाललाई प्रतिनिधित्व गरेको छ। र यति सुन्दर कार्यक्रमको लागि हाम्रो धर्मराज बराल यसको मुख्य पुलको काम गर्ने उहाँ नै हुनुहुन्छ। र कलकत्ता र काठमाडौँलाई जोड्ने काममा धर्मराज बरालको प्रमुख हात छ। किन मलाई नै जोड्नु भएको पनि उहाँले नै हो, धेरैलाई जोड्नु भएको पनि उहाँले नै हो। र कलकत्तामा धेरै सर्जकहरू जानुहुन्छ, श्यामजी रिमालहरू सबै जानुभएको छ, सो उहाँलाई जोड्ने पनि उहाँ नै हो। त्यस कारणले धर्मजी तपाईँको लागि एउटा ताली। मैले थोरै अब गणेशजीलाई को बारेमा मैले बोलिनँ भने मलाई अप्ठ्यारो लाग्छ। यो हाम्रो साँगुटार भन्ने, यो हाम्रो साँगुटार बजार भन्ने छ, यो रामेछापको हो। उहाँले त्यहाँको आदोपान्तय इतिहासको लगभग लगभग सबै ल्याउनु भएको छ। यो भनेको त्यहाँको इतिहास लेख्नलाई एउटा सूत्रको रूपमा यसलाई काम गर्न सकिन्छ, यसलाई लिन सकिन्छ। यसको विमोचन हामीले नै केही महिना अगाडि गरेका थियौँ र यसमा धेरै चिज छ। यो तपाईँहरूले उहाँसँग मागेर भए पनि पढ्नु भयो भने यसबाट धेरै त्यहाँको इतिहास चाहिँ जानकारी हुन्छ। र खास गरेर गणेशजीको बारेमा मैले धेरै भन्नु पर्थ्यो, तर समय अभावले मैले धेरै भनिनँ। तर पनि उहाँ चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कोलकाता च्याप्टरको अहिले पनि अध्यक्ष हुनुहुन्छ, विकास कार्की त्यहाँको सचिव हुनुहुन्छ। त्यसरी एउटा टिम छ। र मैले धेरैचोटि उहाँलाई कहिले जापानको, कहिले अस्ट्रेलियाको, कहिले बेलायतको, कहिले अमेरिकाको पटक पटक निम्तो गरेँ, तर कहिले जान मान्नु भएन। र त्यही फेरि सिलगढीको, दार्जिलिङको, सिक्किमको साथीहरू विश्व भ्रमण गरिसक्नुभयो। उहाँभन्दा पछि खोलेका ती च्याप्टरहरू हुन्। उहाँहरू चाहिँ अहिले पनि झन्डै झन्डै सिक्किमबाट 8-10 जनाको टोली जाँदैछ, सिलगढीबाट जाँदैछ। उहाँहरू आज हिँडिसक्नुभयो। अब म चाहिँ पर्सि जाँदैछु। हाम्रो कोलोराडोमा 9औं अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन हुँदैछ र त्यो रसमा थिएँ, यो कार्यक्रम बिचमा गर्नु पर्यो र पनि यहाँहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि म कृतज्ञता व्यक्त गर्छु। र खास गरेर हाम्रा प्रमुख अतिथिज्यू जसको व्यस्त समयलाई पनि हामीले चोर्न सक्यौँ, हाम्रा अन्य अतिथिज्यूहरू र यहाँहरू सबैलाई पनि म धन्यवाद ज्ञापन गर्छु। खास गरेर कविजीहरूलाई पनि, जसले आफ्नो यसमा कविता मात्र छाप्नु भएन, त्यसलाई यहाँ सुन्दर ढङ्गले वाचन पनि गर्नुभयो, सुमनज्यू लगायत। र अब मैले जरा फाउन्डेसनलाई विशेष आभार व्यक्त गर्दै यहाँहरूलाई पनि धन्यवाद ज्ञापन गर्दै र सञ्चारकर्मी मित्रहरूलाई पनि हाम्रो समाचार सम्प्रेषणका लागि पनि धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु।